चिरहेको छ यार, 10-15 चोटि गइसक्यो सियान फाल्नलाई। अब यो टाइममा देख्यो क्या सायद यार, दुईटा दिकोल खाएर सुत्दिन्छ त्यो होला। It's good morning and welcome to my new vlog. I hope सबैजना सन्चै आराम फिट एन्ड फाइन हुनुहुन्छ होला। म पनि एकदमै सन्चै आराम फिट एन्ड फाइन छु गाइस। मजाले घाम लागेको छ। हिजो अस्ति एकदम कुहिरो लागेको थियो, पानी पनि परिरहेको थियो, तर आज चाहिँ एकदम क्लियर मौसम छ होइन, पनि एकदम टडक्क टल्क्यो क्या। अनि यहाँ चाहिँ खाना पनि रेडी भइसक्यो। खाना चाहिँ अब अहिले खाम्ला। अनि बाहिरको घाम हेर्नुहोस् न गाइस, एकदम कडा घाम छ क्या, चाहिँ एकदम कडा लाग्यो के अरे यार। त्यतातिर कुहिरो लागे जस्तो छ, तर कुहिरो होइन, मेक्करी घाम छ पुरै। कस्तो घाम छ नि गाइस होइन, जुन गर्मी मौसममा लाग्छ नि बिहान बिहान हो त्यस्तै घाम छ कि, कस्तो चरचर चरचर हुन्छ नि बाहिर जाँदा। अनि एउटा कुरा यार, हाम्रो गाउँका अब केटाहरूले आफै बुझ्छ नि, इसारै कफी होइन, इसारा कफी छ तिनीहरूको लागि। थाहै छ एमालेका चेलाहरू को हुन् भन्ने आफै बुझ्छन्। उहाँले चाहिँ भिडियो सेयर गर्नुभयो रहेछ कि ए भगवान् दाइ जहाँ उभिन्छ नि त्यही विनाश हुन्छ अरे। अन्त यत्र त कति ठाउँ डुले यार, सबै नेपालै भर के अरे भस्म हुन पर्ने हो। लाजो लाग्यो कि ए भगवान्, तिनीहरूका बाआमाले होइन, बा मतलब भाइ बुझ्नुहुन्छ कसलाई भनेको मैले होइन, त्यत्रो यार कति अर्ब कति करोडको घोटाला गर्ने मान्छेलाई टिकट दिइरहेछ, गुन्डालाई टिकट दिइरहेछ। बालेन दाईको अलि विक थाहा नपाएर हो तिनीहरूले होइन, नत्र रवि लामिछानेलाई चाहिँ फ्याक पारिदिन्थ्यो क्या यहाँ। धन्न पावर छ र बालेन दाईसँग बाँचिराख्नु भयो, कसैले केही हिलाउन सकेन जस्तो लाग्छ है मलाई बालेन दाईको। हेरौँ आश छ अब जुन जोगी आनी कानी चिरेको जस्तो चाहिँ नहोला सायद, जहाँसम्म मलाई लाग्छ, म पनि जुन नहोला। Let's hope फ्युचरकोले देखाएर आएको हुन्छ र होइन। त्यही यता बाबाको मोबाइल, यता मम्मीको मोबाइल। मम्मीको मोबाइलमा दुईवटा आँखा भइसक्यो कि यत्रो ठुल्ठुला। ए मेरा बा, यहाँ हिजोको ब्लग, यहाँ अस्तिको ब्लग, 3 दिन अगाडिको ब्लग, यही एक दिन हेरेको, हिजै हो क्या, हिजो यो पार्ट 1 अनि अर्को चाहिँ पार्ट 2 है त। आइयो अब चाहिँ झाडु पोछा गरौँ। अनि मैले दराजबाट चाहिँ के भन्छ अरे ट्रिमर जुन चलिरहेको छ नि त गोल्डन कलरको, एकदम मसिनो फाल्ने पाइएछ 200मा आएर हेरौँ 200को अब राम्रोवाला पर्छ कि कस्तोवाला पर्छ, कति दिनसम्म चल्छ त्यो हेर्ने कुरा छ। अनि यहीँ मुलाले काटेको नि देखाइची, यहाँ अझै दुखा छ, यस्तो तान्दाखेरि दुखाउँछ कि। अब झाडु बढाएर मैले झाडु मतलब माटो मतलब झाडु लगाऊँ क्या। कालो थियो नि गाइज होइन, रातो वाला क्या, हजुरहरूलाई थाहै भयो होला होइन कुन कुन भन्दैछु मैले। अब डेली ब्लग हेर्ने मान्छेलाई फेरि यहाँबाट विलुप्त हरायो होइन, जसरी एमाले हराएको थियो र हराउँदै ए छ्या यो भेट्यो भने त एमाले नि फेरि जाग्ला यार गाई। छ्या आँखाले देख्न पर्ने अहिले भर्खरै यार, छि जित्छ क्या अब एमाले यार। एमाले विलुप्त भयो जस्तै हरायो भनेको त फेरि जागेछ नि त यार गाई, छि आयो नि त मेरो हात ल्याङ हुने भयो यार गाई। यहाँ आफ्नो फेस पनि मजाले देखिन्छ कि, त्यो चिक्ना भएको अरूको सिसामा देखिन्छ, मैले काठमा देखिने गराउँछु। मेरो पारा छुट्टै क्या गाई छ। अहिले चाहिँ मैले होइन दालबाट के भन्छ अरे यसको नाम डोनट लिएर आएँ है। चाहिँ आज बिहान बनाएर चाहिँ एकदम गिलित एकदम गिलो छ कि होइन, यत्रो 5वटा लिएर आएको छु, फेरि 5वटा एक्लै खाने होइन, फेरि गाई आउन सक्छन् गाईहरू, त्यही भएर चाहिँ दुईवटा गाईको लागि छुट्याऊँ। अनि अरू चाहिँ सक्यो मैले खान्छु, नत्र पनि यहीँ राख्छु। अहिले चिया खाने बेला चाहिँ फेरि डोनट र चिया खानुपर्छ नि त यार। यत्रो कपडा लाउँदा नि होइन रुगा लाएर ल्याङ भयो क्या यार, भर्खरको 1 घन्टा अघि सिगान चिरहेको छ यार, 10-15 चोटि गइसक्यो सियान फाल्नलाई। अब यो 11th टाइममा देख्यो क्या सायद यार, औडा भयो यार मलाई त ल्याङ ल्याङ गरायो एकरी यार यो रुगा पनि यार। आज गएर दुईवटा दिकोल खाएर सुत्दिन्छ एकरी जे होला। यहाँ नास्ता आइसक्यो, चिया पनि आइसक्यो होइन, तर यो आजको नेट के हो यार, नेटै चले छैन कि आउने भन्दा नि त्यत्तिकै खाना त निस्तै खाए जस्तै भयो नि त यार। के कसो मजा आउने यार यत्तिकै त। ना guys, it's time to go home है त। अनि यहाँ चाहिँ मैले डोनट ल्याएर राखेको थिएँ, गाईहरूले खान्छ भनेर। अब डोनटलाई यहीँ बाँधेर राखिदिउँ, कमिला चाहिँ लाग्दैन है धन्न गाई चाहिँ यहाँ चाहिँ। अब भोलि बिहान गाई आएछ नि गाईलाई दिउँला होइन। अब त के छ र गाई, केही छैन, औषधि गोजीमा हालौँ, त्यसपछि जाऊँ। रुगा लाग्न थालेछ, मास्क लगाएर टन्न टप्प कपडा लगाएर चल्दैन यहाँ। अझ एउटा साला यस्तो नाक भएको बेला आफै बुझ्नुहोस् है, को भन्न खोजेको मैले, यस्तो नाकवाला छ नि एउटा, हो त फेरि बौला छ कि। त्यसले के भन्न थालेको भने नेपालको मात्र होइन सबै देशका विदेश जान्छन् अरे, जान त जान्छन् के अरे नि जाठा यार, अरू देशको र हाम्रो देशको हेर्न, हाम्रो देशको 1 लाखजना गएन भने तिनीहरूको देशको जस्तै मानव 10,000 15,000 मात्र गएन, त्यो हेर्न एकरी।
भेस कि यहाँ के कारणले गन्तु हेर मासले नाके दुई यसरी बल्छी छिराएर मलाई नाक छेडिदिन्छ। ठ्याक्क जान थालेर कि होइन, मतलब रेडी भएर के पुरै फेरि याद आयो क्या। त्यसले अझ एउटा के भनेको थियो भने गाई छैन के याद आयो क्या, विदेशमा भएका छोराछोरीले नि नेपालमा भएको बाबाआमालाई म्यानिपुलेट गरे अरे क्या, फोर्स दिए अरे क्या, घन्टीमै भोट हाल, अरूमा बाहेक राष्ट्र के भन्छ अरे राष्ट्र स्वतन्त्र पार्टीमा भोट हाल्नु, नत्र भने मैले पैसा पठाउनु, नत्र भने म घर आउन्न अरे। मम्मी बाबा चाहिँ नि त भन्न पाएको त मैले पनि त भन्छु अरे घन्टीमा भोट हाल्नुपर्छ भनिरहेको छु मैले बाबा मम्मीलाई, बुबालाई पनि भनिरहेको छु, आमालाई पनि भनिरहेको छु। अरे भाइ चाहिँ यार कमन हो नि, भन्नै त पऱ्यो के अरे नि यार। कोही भएन हार्ने भनेपछि लक्षण थरी थरीका देखिने रहेछन् क्या। अब त्यो त अब बाहिर भन्ने घन्टे घन्टे, भित्र गएर सूर्य छाप रुख छाप हतौडा छाप हान्ने त भ्याइयो त के अरे कसको के ल लिएर जाऊँ कि नलिएर जाऊँ भन्ने भइरहेको छु यार म। यतातिरको ढोका सबै छ, ए बत्ती हो, बत्ती नि आउने बिर्सेको नि त गाइज यार, टोइलेट भएपछि त। गाइज म चाहिँ रेडी भएँ अब घरतिर लाग्नको लागि। Let's go and घर गएरै भेटौँ है त गाइज। यति खेल्ने छ भने खेल्नेतिर भेटौँ नत्र भने हेरौँ कहाँ हुन्छ। त गाइज यार बिर्सेको नि फेरि यार, रेडी भएर ढोका पनि लाएर चाबी पनि बाहिर यहीँ लिएर आएको छु लगाएको, फेरि बाहिर चाबी त्यहीँ छ अर्को, झोला पनि बाहिरै छ, यो लानै बिर्सेको नि त, तामनगर लिएर गइदिनु पऱ्यो यो के कसो गाइज। Let's हालिङ इन झोला एन्ड गइ हालिङ इन झोला लगाइन्छ अनि जाने है त। अब धेरै भयो यार गाइज, लुगा लगाएर हैरान भएको छु, भोलिसम्म त सन्चो हुनु पऱ्यो, औषधि खानु पऱ्यो फेरि गएर, त्यही भएर अब औषधि छ भने खाम्ला घरैबाट, नत्र भने लिएर आएर खाने के छ र, लुगाले हैरान बनाएर। घर आएर भेटौँ ल अन्त घर पकौडासँग भेट भयो त गाइज हाम्रो चाहिँ पकौडा। ल let's it, ग्वाममै मुख हाल्ने है त। चटनी मिठो लाग्यो मलाई, पकौडा चाहिँ बेस्ट, च्याउको पकौडा चाहिँ बेस्ट गाइज। तिरको क्लाइमेट चाहिँ केही त्यस्तो छ यहाँको, बिहान घाम लाग्थ्यो अहिले यस्तो।